थाम खोरिमुल फोगो मान्नन थानना मुन्जाङुल खोरसिप्सियो है। अब शब्द यो चित्रसँग मिल्ने कुरा छान्नुहोस् भनेको हो। यहाँ चाहिँ कोट झुन्ड्याएको छ। अब हामीले यो सिधै हेरेर धेरै लम्बा चौडा केही गर्नु परेन। खल्गो सुम्दा हुन्छ, सागो सुम्दा किनिरहेको, छपको सुम्दा पट्याइरहेको, छेगो सरी खल्गो सुम्दा झुन्ड्याइरहेको र इपको सुम्दा भनेको लगाइरहेको। सामान्य छ होइन त, यसमा धेरै नजाउँ, तपाईँ प्रश्न पनि लिएर आएको छु है त। ल अब चाहिँ प्रश्न सल्भ गर्नेतिर लागौँ। र साथै यदि तपाईँहरूको साथीभाइ कोही लो जिपिए लिएर आउनुभएको छ है र कोरिया जान चाहनुहुन्छ अथवा हाई जिपिए भए पनि तपाईँको 2.5 भन्दा माथि भयो भने चाहिँ उहाँहरू सजिलै D2 code भिजामा जान सक्नुहुन्छ। तर ग्याप चाहिँ 5 इयर मात्रै हुनुपर्छ, त्योभन्दा 5 इयरभन्दा बढी भयो भने मिल्दैन। र तपाईँहरू साथीहरूले चाहिँ टपिक लेभल 2 गर्नुभयो भने 25 आवर काम गर्न सक्नुहुन्छ र टपिक लेभल 3 गर्नुभयो भने चाहिँ 35 आवर काम गर्न पाइन्छ है। र अब चाहिँ लगभग केही दिनपछि चाहिँ हामीहरूले यो एमबिसीको डेट भेरिफिकेसन गर्न पाइने छैन। लगभग अब हामीसँग 10-15 दिन मात्रै रहेको छ, साथीभाइहरूलाई जानकारी गराइदिनु होला है त। ल यो हेर्नुहोस् त, सक्नुहुन्छ। यो छ क्वेसन। इबन थोयो रे यो पटकको शनिबार, थोयोइल भनेको शनिबार, यो पटकको शनिबारमा थुङ्ने धुरुल सहकर्मीलाई उरी छिबुर हाम्रो घरतिर छोदै हारेको हामीले। यो शनिबारमा चाहिँ साथीहरूलाई चाहिँ मेरो घरतिर बोलाउने निदो अथवा बोलाउने सरी विचार गरेको छु, विचार गर्नु है, न्याय विचार गर्नु, कुनै विचार गर्नु अर्थात् यहाँ बोलाउने विचार गरेको छु भन्छ। थुङ्ने दुरी सहकर्मीहरू चाहिँ डट डट भयो भने मान्नन उम्सेगुल मान्दुरा छुल्कमनिदा, साथीहरू डट डट गऱ्यो भने चाहिँ मिठो खाना बनाएर दिनेछु भन्छ। यहाँ नेरिमेन, नेरिदा भनेको चाहिँ झार्नु झर्नु भन्ने हुन्छ। अब यहाँ साथीहरू झऱ्यो भने भन्ने भएन। फोनेमेन पठाउनु, फोनेदा भनेको पठाउनु, पठाउनु। अब साथीहरूले पठायो भने भन्ने, के पठायो भने भन्ने यो पनि मिल्दैन। अर्को छ सालमेन, साल्दा भनेको बस्नु बाँच्नु भन्ने हुन्छ। अब यहाँ साथीहरू बस्यो भने बाँच्यो भने भन्ने केही पनि त्यस्तो सेन्स लागेन है। अर्को छ यहाँ ओमेन, साथीहरू आयो भने है। हाम्रो सही आन्सर के छ त? थुङ्ने दुरी सहकर्मीहरू चाहिँ डट डट आयो भने चाहिँ है, यहाँनिर ओमेन आयो भने मासिनन उम्सेगुल मान्दुरा छुल्कमिदा मिठो खाना बनाएर दिनेछु। यो चाहिँ छ नङजाक मोरी। नङजाक मोरी भनेको अन्नबाली, अन्नबाली छाल राम्रोसँग छारा दोरक राम्रोसँग हुर्कने गरी, राम्रोसँग हुर्कने गरी फेरिवान आवश्यक याङयाङ बुनुल आवश्यक पौष्टिक तत्त्वलाई खुङ्गु भानन, खुङ्गु भानन भनेको हाल्ने है अथवा प्रदान गर्ने भन्दा हुन्छ, प्रदान गर्ने। यहाँनिर याङयाङ बुन भनेको पौष्टिक तत्त्व, पौष्टिक तत्त्व है, पौष्टिक तत्त्वलाई है प्रदान गर्ने। मुलजिल पदार्थ, मुलजिल भनेको पदार्थ हो। छुरो प्राय थोयाङ, थोयाङ भनेको चाहिँ माटो, जुन हामीले अहिलेसम्म हुक भनेर पढेको छौँ त्यही हुकलाई चाहिँ हामीले माटो भन्न पाइयो है। थोयाङ ए माटोमा, पुर्यजिगना माटोमा छर्कने वा नौजाक मोरे है खेतमा, नौजाक मोर भनेको खेतमा, खेतमा अथवा बालीमा, यसलाई दुइटै अर्थ लगाएर बुझ्नु पर्यो। अब बालीमा छिकचब है आफै है डाइरेक्ट, छिकचब भनेको डाइरेक्ट, छुइबादा, छुइबादा भनेको हाल्नु अथवा इन्जेक्ट गर्नु भन्ने जस्तो हुन्छ, हाल्नु है अथवा यहाँ हाली प्रयोग गरिन्छ भन्छ। अब डाइरेक्ट बालीमा हालेर प्रयोग गर्ने है, पौष्टिक तत्त्व पनि दिने भन्ने के हो त भनेको यहाँ फिर्यो है, फिर्यो रासायनिक मल। नङ्याक भनेको चाहिँ यो चाहिँ कृषि औषधि अथवा कीटनाशक औषधि भन्दा हुन्छ, कीटनाशक औषधि है। अब कीटनाशक औषधि भनेको चाहिँ किटालाई, सरी किरालाई ल औषधि, ल यो चाहिँ कीटनाशक औषधि, कीटनाशक औषधि भने किरालाई मार्ने औषधि। खरुम भनेको चाहिँ यो भनेको गोबर मल भन्ने हुन्छ, गोबर मल है त, गोबर मल भन्ने हुन्छ। अरू के छ यसमा? यहाँ अरू त लगभग सजिलै छ है। ल त्यसमा छर्कने भन्छ है। यहाँनिर यो फिर्यो नै किन भयो त, खरुम किन भएन त है? खरुमले पनि त पौष्टिक तत्त्व दिन्छ है। यो किन भयो त भन्दा यहाँ पुरिदा भन्ने छ, पुरिदा चाहिँ हाम्रो फिर्योसँग लाग्छ, खरुमसँग चाहिँ प्राय छुदा लाग्छ है। एउटा यो पनि हो है।
एउटा चाहिँ यो पनि भयो भनेर बुझ्दा हुन्छ। ल आन्सर चाहिँ हाम्रो फिर्यो।